ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा साक्षी द्रष्टा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल चैत्र 6 गते शुक्रबार, तदनुसार 20 मार्च 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, पुण्य आत्मा बन्नु छ भने एक बाबालाई याद गर। यादबाट नै खाद निस्कन्छ, आत्मा पावन बन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन स्मृति रह्यो भने कहिल्यै पनि कुनै कुरामा दुविधा हुँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, ड्रामाको बनी बनाऊ बनिरहेको छ, अब केही बन्नु छैन। यो अनादि ड्रामा चलिरहन्छ, यसमा कुनै कुरामा अल्मलिने दरकार छैन। कति बच्चाहरूले भन्छन् थाहा छैन यो हाम्रो अन्तिम 84औं जन्म हो वा होइन, अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, अलमलमा नपर, मनुष्यबाट देवता बन्ने पुरुषार्थ गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, हरेकको निश्चित पातलाई जानेर सदा निश्चिन्त रहनु छ। बनी बनाऊ बनिरहेको छ, ड्रामामा अडोल रहनु छ। नम्बर 2, यस छोटो सङ्गम युगमा बाबाबाट पुरा वर्षा लिनु छ। यादको बलले खाद निकालेर स्वयंलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। मिठो वृक्षको कलमीमा जानको लागि योग्य बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। एक बाबाको यादमा सदा मगन रहेर एक रस अवस्था बनाउने साक्षी द्रष्टा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अब यस्ता पेपर आउनेछन् जुन सङ्कल्प स्वप्नमा पनि हुँदैनन् होला, तर तिम्रो प्र्याक्टिस यस्तो हुनुपर्छ जसरी हदको ड्रामा साक्षी भएर हेरिन्छ, फेरि चाहे दर्दनाक होस् वा हाँसो लाग्दो होस्, अन्तर हुँदैन। त्यसै गरी चाहे कसैको रमणीय पाठ होस्, चाहे स्नेह आत्माको गम्भीर पाठ होस्, हर पाठ साक्षी दृष्टा भएर हेर, एक रस अवस्था होस्। तर यस्तो अवस्था त्यति बेला हुन्छ जुन बेला सदा एक बाबाको यादमा मगन हुनेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, दृढ निश्चयले आफ्नो भाग्यलाई निश्चित गरिदियौ भने सदा निश्चिन्त रहनेछौ।
अच्छा, ओम शान्ति।
आज हामी सोमान लिनेछौँ, म साक्षी दृष्टा आत्मा हुँ, म साक्षी दृष्टा आत्मा हुँ। ओम शान्ति।